नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस technicalpk.com च्यानलमा। आजको मैले यस भिडियोमा इमोको यस्तो गोप्य ट्रिकको बारेमा बताउने छु, जुन ट्रिकले गर्दा तपाईहरुले डिलिट भएको फोटो भिडियो डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईको मोबाइलमा पनि इमोमा डिलिट भएको फोटोहरू भिडियोहरू छन् भने तपाईहरुले सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ यस भिडियोको मद्दतले। यदि तपाईहरुले पनि त्यस सेटिङको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै भिडियोलाई सेयर गर्नुहोस् र कमेन्ट बक्समा गएर कमेन्ट गर्नु। लौ त साथीहरू, सुरु गरौँ। तपाईहरुले देख्न सक्नुहुन्छ भिडियोका तलपट्टि रातो बटन सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसके पनि एउटा छेउमा घन्टी देख्न सक्नुहुन्छ, यो घन्टीलाई पनि टच गर्नुहोला र एक लाइक गर्नुहोला। यदि तपाईहरुले यो सब्सक्राइबको बटनलाई टच गरिसक्नु भएको छ भने तपाईहरुले दोबारा गर्नुपर्ने छैन। जो जसले यो सब्सक्राइब गरिसक्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। सिम्पली म तपाईहरुलाई एउटा उदाहरण देखाउन चाहन्छु, जस्तो कि म आफ्नो मोबाइलमा भएको ग्यालेरीमा जाँदैछु। ग्यालेरीमा तपाईहरुले देख्न सक्नुहुन्छ फोटो एउटा पनि छैन। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ फोटो कुनै पनि फोटो छैन, देख्न सक्नुहुन्छ नो फोटो। त्यसमा सिम्पली म इमो जान्छु, मेरो डिलिट भएका फोटोहरू छन् थुप्रै। इमोमा गइसक्यो भने तपाईले यस्तो खाले देख्न सक्नुहुन्छ। तपाईले यहाँ तल देख्न सक्नुहुन्छ थ्री डट, यो थ्री डटमा एकचोटि टच गर्नुहोला। थ्री डटमा टच गरिसक्यो भने तपाईको यस्तो खाले इन्टरफेस खुलेर आउनेछ। तपाईले यहाँ देख्न सक्नुहुन्छ सेटिङ्समा जानुहोला। सेटिङमा गइसकेपछि तपाईको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ। तपाई तल जानुहोला, यसरी तल सार्दै जानुहोला। यसरी तल सारिसक्यो भने तपाईले यहाँ देख्न सक्नुहुन्छ डाउनलोडिङ फोटो भिडियो, यसमा तपाईले टच गर्नुहोला। यसमा टच गरिसक्यो भने तपाईले जतिले पनि फोटो पठाउनु भएको थियो या तपाईलाई जतिले पनि फोटो पठाएको थियो ती सबै नामहरू यहाँ सो हुने र सो भइसकेपछि तपाईले यहाँ छेउमा बक्स देख्न सक्नुहुन्छ। यी बक्समा तपाईले कुन कुन मान्छेले पठाएको फोटोहरू तपाईले डाउनलोड गर्न चाहनुहुन्छ ती मान्छेको छेउमा भएको यी बक्सलाई तपाईले टिक लगाउनु। जस्तै म सिम्पली टिक लगाउन जाँदैछु, म एउटालाई टिक लगाएँ, जस्तो कि म यसलाई टिक लगाएँ। टिक लगाइसके पनि तपाईले माथि देख्न सक्नुहुन्छ स्टार्टमा टच गर्नुहोला। स्टार्टमा टच गरिसकेपछि जति पनि हाम्रो फोटोहरू थिए ती सबै फोटोहरू लोडिङ हुँदैछ, तपाईले देख्न सक्नुहुनेछ। 201वटा फोटो छन्, यी सबै मैले तपाईलाई डाउनलोड गरेर देखाउने छु अहिले। तपाईहरुले पनि डिलिट भएका फोटोहरू भिडियोहरू छन् भने सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। यस भिडियोको मद्दतले देख्न सक्नुहुनेछ डाउनलोड हुँदैछ। यदि तपाईहरुका डिलिट भएका फोटो भिडियोहरू छन् भने यस तरिकाबाट तपाईले सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। एकछिन वेट गर्नुहोला, किनकि फोटोहरू लोडिङ डाउनलोड हुँदैछ, देख्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा डाउनलोड सबै फोटोहरू भइसकेको छ, देख्न सक्नुहुन्छ। र म तपाईलाई अर्को पनि गराएर देखाउने छु। यसमा टच गर्नुलाई फेरि तपाईले डाउनलोड गर्नुको लागि स्टार्टमा टच गर्नुलाई यहाँ माथि, त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ डाउनलोड हुँदैछ। एकछिन वेट गर्नुलाई, किनकि यहाँ धेरै फोटोहरू भएको हुनाले समय लाग्नेछ। 20वटा मात्रै डाउनलोड भएको छ, तर म सिम्पली होम बटनलाई प्रेस गरेर म ब्याक जान्छु। ब्याक गइसकेपछि अब हामी ग्यालरीमा जानेछौँ, चेक गर्नेछौँ फोटो भिडियोहरू।
फोटोहरू डाउनलोड भएको छ कि छैन भनेर। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ 201 वटा फोटो यहाँ डाउनलोड भइसकेका छन्। तपाईहरुले देख्न सक्नुहुनेछ फोटोहरू डाउनलोड भइसकेका छन्। यही तरिकाले तपाईहरुले पनि आफ्ना डिलिट भएका फोटा भिडियोहरू छन् भने सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। जस्तो भिडियो रहन्छ त्यसमा, त्यही भएर डाउनलोड भएको छैन। म सिम्पली अर्कोमा जान्छु। तपाईहरुलाई विश्वास नलाग्न सक्छ, एकछिन वेट गर्नुलाई, किनकि भिडियो डाउनलोड हुनु भएर अलिक समय लिइरहेको छ। देख्न सक्नुहुन्छ कम्प्लिट भइसकेको छ, पुरै डाउनलोड भइसकेको छ। म फेरि होम बटनलाई प्रेस गरेर म फेरि ग्यालरीमा गएँ। ग्यालरीमा गइसक्यो भने तपाईँले यहाँ भिडियो देख्न सक्नुहुन्छ। यहाँ भिडियो आइसकेका छन्, देख्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ भिडियोहरू डाउनलोड भइसकेका छन्। यही तरिकाले तपाईहरुले पनि आफ्ना मोबाइलमा डिलिट भएका फोटा भिडियोहरू छन् भने यस तरिकाबाट सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। आजलाई भिडियो यति नै थियो। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोका तल रातो बटन सब्सक्राइबको बटन देखेको थिएँ, त्यसमा टच गरेर छेउमै आएको घन्टीलाई टच गर्नुहोला। ल त साथीहरू, अर्को भिडियोमा भेटौँला। आजलाई यति नै, हवस् त, धन्यवाद।